हेलो सेवा साथीहरू, मैले के देखाइरहेको छु हजुरहरूले चिन्न सक्नुहुन्छ। यो पाङ्ग्रा हो, मैले नै अस्ति माथिबाट ल्याइदिएको। यसलाई कसरी खाइन्छ भनेर कति धेरैलाई थाहा रहेन रहेछ, हेर्नु होला कसरी खाइँदो रहेछ। सुरुमा आमा के गरिन्छ, यसलाई पोलिन्छ, सुरुमा पोलिन्छ अनि पोलेर यसरी फुटाएर चाहिँ यसलाई यसरी बनाइयो होइन। अब यसलाई के गरिन्छ, भिजाइन्छ। साथीहरू, यसलाई चाहिँ हामीले पोलेर पनि पानीमा रातभरि भिजायौँ। No no no. अब चाहिँ मैले काटिसकेँ। यसलाई धुँदै पखाल्दै फ्याँक्नुपर्छ अरे। यो फिजहरू देख्नु हुँदैछ नि, यो जति फ्याँक्यो त्यति उयो हुन्छ अरे। अनि यसलाई धुँदै फ्याँक्छु म। त्यस पछाडि चाहिँ भरै एकछिन भिजाइराखेर बेलुका चाहिँ उसिन्नु छ। यस्तो फिज आउँछ यसको, यसलाई चाहिँ मजाले धोको धोकै गर्नुपर्छ। यो भने चाहिँ हामीले एकचोटि उसिनिसकेका छौँ अनि आमाले फेरि फ्याँक्दै हुनुहुन्छ। यो फिजहरू चाहिँ पुरै आउन छोड्नुपर्छ अरे। अब दुई तिनचोटि उसिन्नुपर्छ अरे। अब यो नउसिनिकन पनि खान सकिन्छ, त्यसको स्वाद पनि फाल्टै हुन्छ, तर त्यसको लागि चाहिँ 4-5 दिन भिजाउनुपर्छ। हामीलाई अहिले खान मन परेको 4-5 दिन हामी भिजाउन सक्दैनौँ।
भिजाएर मात्रै पानी फ्याँकेको फ्याँकेको जति।
पानी पनि फ्याँकेको फ्याँकेकै गर्नुपर्छ।
फेरि
फेरि 4-5 दिन भिजाउनु पर्छ भन्दाखेरि तपाईँहरूले एउटै पानीले चाहिँ भिजाइ नराख्नु क्या, त्यो भिजाएर पानी चाहिँ फेरिरहनुपर्छ। अनि त्यो अलिक झन्झटिलो पनि हुन्छ। अनि यो पनि स्वाद राम्रै हुन्छ, त्यो पनि राम्रै हुन्छ। एकचोटि उसिनिसकेर आमाले धुँदै हुनुहुन्छ, फेरि हामी उसिन्छौँ। फाइनली गाइज, यो खाने बेला पनि भइसकेको छ। हामीले उसिन्न पनि दुई तिनचोटि नै, दुई तिनचोटि मैले तिन चारचोटि उसिन्दै यसको त्यो फिजहरू साबुनको जस्तो हुन्छ नि, त्यो निकाल्दै फ्याँक्दै गर्दै यसलाई चाहिँ 3-4 दिनसम्म भिजाएर यत्तिकै खान पनि मिल्छ। फाल्दै पानी फेर्दै फेर्दै त्यसको टेस्ट स्वाद पनि फरक हुन्छ, यसको पनि स्वाद फरक हुन्छ। एकदम धेरै मिठो हुन्छ। पहिला पहिला हामी स्थानीय बजारहरूमा जाँदाखेरि चाहिँ 20 रुपियाँको, 10 रुपियाँको यति यति बेचेको हुन्थ्यो। यो लगभग पनि 200 जतिको छ होला यहाँनिर। यो चाहिँ मेरो भागमा परेको हो। अनि यसलाई चाहिँ नुन खोर्सानीसँग साँधेर खान पनि वाउ, फाल्टै मजा हुन्छ। अनि यसलाई तरकारी बनाएर पनि खाइन्छ अरे, मैले त्यो चाहिँ ट्राई गरेको छैन। यत्तिकै चाहिँ खान एकदम धेरै मजा हुन्छ।